वर्षको यो क्याम्पस सभा पनि असोज कार्तिकभित्र सम्पन्न गरिसक्नु पर्ने हो। त्यो बेला भदौ असोजमा लगातार परेको परीक्षा, कार्तिकमा दशैं तिहार, मङ्सिरमा परीक्षा लगायतका कारणले क्याम्पस सभा सधैँ जसो आज हुन पुगेको छ। म यस क्याम्पस सभाका सम्पूर्ण सदस्यज्यूहरूमा आग्रह गर्न चाहन्छु, अब यस पछिका वर्षहरूमा क्याम्पस सभाका लागि दशैं अघि तथा असोज मसान्तभित्र क्याम्पस सभा सम्पन्न गर्ने गरी सबैको प्रयास, समय र सहयोगको अपेक्षा गर्न चाहन्छु। यो वर्ष त हामीलाई धेरै चुनौतीहरूको सामना गर्नु पर्यो। एकातिर तत्कालीन क्याम्पस प्रमुखबाट भएको थोरै कमजोरीलाई महाभारत बनाउन खोजियो, त्यसबाट सुरक्षित अवतरण गर्नु थियो। अर्को, म लगायत सबै टिम पुराना भए पनि तत्कालीन क्याम्पस प्रमुख हामीबाट लुकाएर छिपाएर सुटुक्क काम गर्ने प्रवृत्तिका कारण भएकाले हामीमा अनुभव कम भयो। तत्कालीन क्याम्पस प्रमुखबाट क्याम्पसको सारा तथ्य तथ्याङ्क कम्प्युटर र ल्यापटपबाट डिलिट गर्ने, कागजातका सारा नाश गर्ने कारणले त्यसको पुनर्संरचना र सङ्कलन व्यवस्थापनले समय लियो। अझै सङ्कलन र व्यवस्थापनले धेरै समय खाने गरेको बेहोरा सम्मानित सभामा राख्न चाहन्छु। यिनै र यस्तै कारणले समयमा क्याम्पस सभा सञ्चालन गर्न असमर्थ रह्यौं। यसमा हामी क्षमा याचना गर्न चाहन्छौँ। म र मेरो टिमले क्याम्पसको कामलाई चुस्त दुरुस्त र पारदर्शी बनाउन कुनै कसर बाँकी राख्ने छैन। कहीँ कतै समस्या रहे सदरमा रहेको उच्च शिक्षाको एउटा आवश्यक शैक्षिक संस्थाको उत्तरोत्तर शिक्षा हासिल गर्ने चाहना पूरा गर्न यो संस्थालाई जाहेर गर्न चाहन्छु, आशा गर्न चाहन्छु। यसरी पहिलो पटक जिम्मेवार संस्थाको प्रोस्टममा यस प्रकारको सभामा आफ्ना कुरा प्रस्तुत गर्नु पर्दा गर्न पाएको मर्यादा क्रममा तलमाथि भएमा अथवा कुनै गल्ती भएमा म क्षमा चाहन्छु र पुनः यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु। उद्घोषक मित्रले भन्नुभएको जस्तै म थोरै क्याम्पसको आफ्नो प्रगति अथवा अहिले हामीले यो भए गरेको आर्थिक वर्ष 81-81 को यहाँ प्रगतिलाई म प्रस्तुत गर्न चाहन्छु। यसका लागि म अध्यक्षज्यू, प्रमुख अध्यक्षज्यू लगायत सम्पूर्ण अध्यक्षज्यू र यहाँ हाम्रा यस सभामा उपस्थित महानुभावहरूसँग म अनुमति चाहन्छु। म यो क्याम्पस सञ्चालक समितिका पूर्व उपाध्यक्ष एवं यो मैले भनिसकेँ, सरी। यस सम्मानित सभा समक्ष मेरो यो प्रस्तुति यहाँहरूले स्वीकारिदिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। आदरणीय अध्यक्ष महोदय, यस डाेल्पो क्याम्पस सञ्चालक समितिले मलाई गएको 2080 चैत 16 गते क्याम्पस प्रमुखमा नियुक्ति गरेकोमा सर्वप्रथम अध्यक्षज्यू लगायत क्याम्पस सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरूमा हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी नितान्त नयाँ सङ्घारमा छौँ, किनकि यस क्याम्पसको प्रशासनिक नेतृत्व मैले सम्हालेको एक वर्ष हुन लागेको भए पनि प्रतिवेदन भने गैर मसान्तसम्मको मात्र भएकाले छोटो समयमा त्यति धेरै सुधार गर्न कठिन हुन्छ, तर पनि भए गरेका कार्यको प्रस्तुति गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी 2061 सालमा स्थापना भएको यस डाेल्पो क्याम्पसमा 2080 सालको अन्त्यसम्ममा 4 वर्षीय बीएड कार्यक्रमको नेपाली, अङ्ग्रेजी, स्वास्थ्य शारीरिक, अर्थशास्त्र र गणित विषयहरूमा पठन पाठन सञ्चालन भइरहेका छन्। यस क्याम्पसमा 2081 सालमा प्रथम, दोस्रो, तेस्रो र चौथो वर्ष गरी 256 रहेको जानकारी गराउन चाहन्छु। ढुङ्गाले बनेको टिनको छाना भएको 6वटा भवनका जम्मा 19 कोठा मध्ये 3 कोठामा प्रशासनिक र विभागीय कामहरू हुन्छन्। 2 कोठा पुस्तकालय प्रयोजनमा प्रयोग गरिएको छ, पुस्तकालय प्रयोजनमा प्रयोग गरिएको छ। 1 कोठा क्यान्टिन र 13वटा कोठामा कक्षा सञ्चालन गरिएको छ। क्याम्पसमा खेल मैदान, शौचालय, खानेपानी रहनुका साथै वरपरको वातावरणले मनोरम बनाउने काम गरिरहेको छ। क्याम्पस र क्याम्पस परिसर सुरक्षाका लागि कमजोर भए पनि मेसिन मेड जालीको घेराबार रहेको छ। तर्फ हेर्ने हो भने विभिन्न विषयका पाठ्य सामग्रीहरूको प्रयोग गरी प्रवचन, प्रदर्शन, स्वअभ्यास जस्ता शिक्षण विधिलाई मुख्य सिकाइको विधि बनाइएको छ भने क्षेत्र भ्रमण विधिको समेत प्रयोग गरिएको छ। गुणस्तरीय उच्च शिक्षा प्रदान गर्न परिवर्तित समयअनुसारका शैक्षिक सामग्रीको प्रयोगमा अपर्याप्तता नै रहेको छ। यस क्याम्पसका लेखापाल सबनम केसीले आफ्नो बलबुताले भ्याएसम्म लेखा प्रणालीलाई चुस्त दुरुस्त र पारदर्शी हुने गरी लेखा व्यवस्थापन गर्नुभएको छ। त्यसको आधारमा यस क्याम्पसको आवक 2080-81 मा रु 96,02,210 रुपियाँ 7 पैसा आम्दानी भएको छ भने त्यसमा 30,93,753 रुपियाँ 60 पैसा खर्च भएको छ। जस अन्तर्गत पुँजीगततर्फ 5,29,200 खर्च भएको भएको छ, जुन गत आवकको भन्दा कम छ। 2081 असार मसान्तमा जम्मा 65,08,456 रुपियाँ 47 पैसा हाम्रो बैंक मौजदात रहेको छ। क्याम्पस र समुदायको सम्बन्ध बढाउने सवालमा समाजमा विशेष योगदान दिएका शिक्षाविद, बुद्धिजीवी, समाजसेवी तथा सरोकारवालाहरूको सहभागितामा क्याम्पस सभा मार्फत क्याम्पस सञ्चालन समिति गठन गरी अगाडि बढाइएको छ। यस क्याम्पसले हालसम्म करिब 800 भन्दा बढीको संख्यामा उच्च शैक्षिक जनशक्ति उत्पादन गरी राज्यको हरेक क्षेत्रमा प्रवेश गरेर गर्ने अवसर प्रदान गरेको छ। यस डाेल्पो क्याम्पसले विगतदेखि हालसम्म आर्थिक समस्यालाई प्रमुख समस्या तथा चुनौतीको रूपमा भोग्दै आएको छ भने विद्यार्थी भर्ना, शिक्षाको गुणस्तर, शिक्षकहरूको पेसागत विकास र सुरक्षा जस्ता पक्षहरू यस क्याम्पसका अन्य प्रमुख मुद्दाका रूपमा उठ्ने गरेका छन्। यी र यस्ता समस्याहरूलाई समाधान गर्न विद्यार्थी भर्ना सम्बन्धी नीति बनाई अगाडि बढ्नुपर्ने, त्रिवीको शैक्षिक योजनासँग मेल खाने गरी शैक्षिक योजनाहरूको निर्माण गरी काम गरी थालिनुपर्ने, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन उचित कदम चाल्नुपर्ने, शिक्षकहरूको पेसागत क्षमता बढाउन तालिम, गोष्ठी, सभा, सम्मेलन, अतिरिक्त क्रियाकलाप जस्ता कार्यक्रमहरू कार्यान्वयनमा ल्याउनु पर्ने देखिन्छ। त्यस्तै अनुसन्धानमूलक कार्यक्रमहरू सञ्चालनका साथै परीक्षा तथा मूल्याङ्कन कार्यलाई थप व्यवस्थित बनाउन जरुरी छ। साथै क्याम्पसमा देखिएका समस्या र चुनौतीहरूलाई सम्बोधन गर्न एक्सन प्लान बनाई कार्य गर्नुपर्ने देखिन्छ। यसको प्रयास स्वरूप उपप्राध्यापक हरिहर खनालज्यूको नेतृत्वमा शिक्षण विभाग र उपप्राध्यापक यादव सिंह धामीको नेतृत्वमा परीक्षा विभाग गठन गरेर प्रयासको थालनी गरेका छौँ। आदरणीय अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा तितो अनि सत्य पनि यो बीचमा राख्न चाहन्छु। छोटो समयमा हामीले धेरै परिवर्तन गर्न सम्भव छैन, त्यसमा पनि भन्नै नमिल्ने प्रकारका समस्या सिर्जना भए। जाने क्याम्पस प्रमुखबाट के कति कमी कमजोरी भरे त्यो भने अघि पनि राखे, बाँकी केलाउन नमिल्ने कुरा हुन सक्छ हुन्, त्यसकारण म त्यतातिर जान चाहन्न। तर पनि भन्न चाहन्छु, उहाँले कम्प्युटर र सबै ल्यापटपमा रहेका डाटा डिलिट गरेर कम्प्युटर र ल्यापटपहरू शून्य बनाएर जाँदा गत लामो समयदेखिको तथ्य तथ्याङ्कहरू पुरै शून्यमा झर्यो। त्यसले हामीलाई काममा निकै समस्या रह्यो। यस क्याम्पसको अफिसियल इमेल dolpocampus@gmail.com को पासवर्ड अझै प्राप्त गर्न सकेका छैनौँ। मैले गरेका फोन उहाँले सुरु सुरुमा उठाउनु भएन र उठाउनुहुन्न। त्यसकारण हाम्रो लेखापाल शबनम म्याडम मार्फत बारम्बार पासवर्ड माग्दा पनि अझै दिनुभएको छैन। धेरै ठाउँमा दर्ता भइसकेको उक्त इमेल ठेगाना चलाउन नसकिएकोमा कतिपय निकायबाट त्यस इमेलमा आएका चिठी पत्रहरू केही जरुरी थिए कि हामी अन्यलमा छौँ। खैर, म त्यता धेरै जान चाहन्न, तर पनि सम्मानित यस क्याम्पस सभाले गम्भीर भएर सोचोस् भन्ने आग्रह गर्न चाहन्छु। यसरी क्याम्पसको हरेक कामलाई ठिक बाटोमा ल्याउन कति कठिनाइ होला सहजै अनुमान सबैलाई हुन्छ। यस प्रकारको समस्याले प्रशासनिक र शैक्षिक कार्य सम्पादन गर्दा परेका अप्ठ्याराहरूलाई मात्र सम्मानित सभामा राखेको हुँ। यति हुँदाहुँदै पनि हामीले केही गरी केही देखिने गरी काम पनि गरेका छौँ। कम्प्युटरमा धेरै डाटाहरू राखिसकेका छौँ। अनलाइनबाट हुने हरेक कार्य सम्पन्न गर्न एन्टिफाइबर नेट जडान गरेका छौँ। क्याम्पस सञ्चालक समितिको नियमित बैठक बसेको छ। यो समिति निर्माण भएको मितिदेखि आजसम्म 7वटा मिटिङ बैठकहरू बसेका छौँ। बैठकको निर्णयबाट मात्रै हरेक कामलाई अगाडि बढाएका छौँ। हरेक मिडियामा गाई गोठ भनेर उपमा दिइएको सबैभन्दा पहिले बनेको भवन क्याम्पसको गहनालाई क्याम्पसको आफ्नै आन्तरिक स्रोतबाट मर्मत सुधार गरेर रङ्गरोगन गरेर चम्काएका छौँ। परीक्षा प्रणालीमा सुधार ल्याउने प्रयास गरेका छौँ। सीसी क्यामेराको निगरानीमा परीक्षा सञ्चालन गरेका छौँ। परीक्षामा बस्ने निरीक्षकहरूलाई परीक्षार्थीहरूलाई सहयोग गर्ने परिपाटीलाई अन्त्य गरी निरीक्षकले चिटिङ गर्न नदिने गरी निगरानी बढाएका छौँ। सामाजिक विकास कार्यालय डोल्पाको सहयोगमा परीक्षार्थीहरूलाई परीक्षा कोठामा प्रवेश गर्नु अघि मोबाइल लगायतका इलेक्ट्रोनिक उपकरणहरू लिन नदिने गरी जाँच गर्न स्क्यानरको व्यवस्था गरेका छौँ। डिजिटल साइनबोर्ड लगाएर क्याम्पसलाई टाढैबाट चिन्न सकिने बनाएका छौँ। नियमित पठन पाठनका लागि प्राध्यापक साथीहरूको नियमित उपस्थिति हुनु आवश्यक हुने भएको हुँदा प्राध्यापकहरूको उपस्थितिका लागि नियमितता बढाउन यी हाजिरीको व्यवस्था गरिएको छ। शिक्षण विभाग, परीक्षा विभाग गठन गरिएको छ। त्यसले शैक्षिक गतिविधिमा सुधार ल्याउन सहयोग पुगेको अनुमान गरिएको छ। यसअघि सानोतिनो पत्र कम्प्युटर टाइप गर्न बजारका पसल पसल धाउनु पर्ने वातावरणको अहिले हामीले अन्त्य गरेका छौँ। क्याम्पसमै कम्प्युटर टाइप र प्रिन्ट गर्ने गरेका छौँ। क्याम्पसको शैक्षिक, आर्थिक, प्रशासनिक कामलाई पारदर्शी र चुस्त दुरुस्त बनाउन गरिने प्रयासमा कुनै कसुर बाँकी राखेका छैनौँ। तर पनि मानवीय स्वभाव र अवस्था व्यवस्थाले केही कतै कहीँ कतै गल्ती कमजोरी रहेको यहाँहरू कसैले देख्नु भएमा सुधारका लागि हामी सुझाव दिनुहुन यहाँहरूसँग आग्रह गर्न चाहन्छौँ। सुझाव र सल्लाह अनुसार क्याम्पसलाई अगाडि बढाउन हाम्रो हर प्रयास रहनेछ। थोरै अहिले चालु वर्ष भन्नुपर्छ, हाम्रो आगामी यो योजना थोरै योजना पनि मैले प्रस्तुत गरेको छु। यो यस क्याम्पसका लागि आगामी वर्षहरूमा गरिने प्रस्तावित कार्यहरूको सम्बन्धमा जानकारी गराउन चाहन्छु। हामीले प्रस्ताव गरेका कार्य केही अनुमान प्रस्ताव गरेका छौँ अथवा हामीले भावी कार्यक्रमको तय गरेका छौँ। एकमा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन भौतिक पूर्वाधारको विकास हुनु अति नै आवश्यक हुन्छ। त्यसकारण विश्वविद्यालय अनुदान आयोगमा भौतिक पूर्वाधार विकासमा भवन निर्माण प्रस्ताव पेश गर्ने। दुईमा शिक्षण सिकाइ सहजीकरण र विद्यार्थीहरूको उपस्थिति बढाउनका लागि पनि ढुवानी सहज बनाउनका लागि डाेल्पो क्याम्पस दुनैसम्म सडक यातायातको पहुँच हुनु आवश्यक रहेकाले सडक निर्माणका लागि सम्बन्धित निकायसँग विनम्र अनुरोध गर्दछौँ। स्नातक तह बीएड तह कार्यक्रम मात्रै सञ्चालन रहेको छ। यस क्याम्पसमा अब उपरान्त स्नातकोत्तर एमएड तहमा पनि पठन पाठन गर्नका लागि उक्त तह सञ्चालनका लागि पहल गर्न त्रिभुवन विश्वविद्यालयसँग अनुरोध गर्ने पहल गर्ने भन्ने हाम्रो प्रस्ताव रहेको छ। क्याम्पस परिसर सुरक्षित बनाउनका लागि क्याम्पस परिसरलाई सुरक्षित बनाउन पक्की घेराबार आवश्यक रहेकाले घेराबार निर्माणका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारसँग पहल गर्न हाम्रो अनुरोध छ। क्याम्पसको हरेक गतिविधिलाई पारदर्शी र विश्वसनीय बनाउनका लागि हामी QAA मा जानका लागि आवश्यक पहल गरिरहेका छौँ, प्रक्रिया अगाडि बढाइरहेका छौँ। विद्यार्थीहरूको शिक्षण शुल्कले मात्र क्याम्पस धान्न नसकिने अवस्था रहेकाले क्याम्पसको दिगो विकास र सञ्चालनका लागि यस डाेल्पो क्याम्पसलाई आङ्गिक बनाउने प्रक्रिया अगाडि बढाइएको छ। त्यसलाई निरन्तरता दिन पहल गरिनेछ। परीक्षा लगायतका हरेक कार्यमा सुरक्षित र गोप्य रूपमा कम्प्युटरमा काम गर्नुपर्ने भएकाले सूचना प्रविधि सहायक र पुस्तकालय कर्मचारीको व्यवस्थाको लागि हामी आग्रह गर्न चाहन्छौँ। क्याम्पसका हरेक कार्यमा सुधार ल्याउनका लागि शिक्षक कर्मचारीहरूको नियमित बैठक, तालिम, गोष्ठी, अनुसन्धान लगायतका अवसर दिलाउन आग्रह गर्न चाहन्छौँ अथवा हामी आगामी दिनमा प्रस्ताव राख्न चाहन्छौँ। जिल्लाको शैक्षिक विकासमा लामो समयदेखि योगदान गर्दै आएको यस क्याम्पसको सर्वाङ्गीण विकासका लागि सबैबाट बहस पैरवी गरिदिन हुनको लागि हामी यहाँ यो सभामा आग्रह गर्न चाहन्छौँ, सम्पूर्णमा अनुरोध गर्न चाहन्छौँ। विधान, नियम, विनियम अद्यावधिक गरी कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित महानुभावहरू, मेरो नेतृत्वको क्याम्पस प्रशासन तथा शैक्षणिक टिम र क्याम्पस सञ्चालक समितिका अध्यक्ष योगेन्द्र बहादुर शाहीज्यूको नेतृत्वको टिम यस क्याम्पसको सर्वाङ्गीण विकासका लागि खटेको बेहोरा अनुरोध छ। सानातिना बाधा अडचनहरूको सामना गर्न सकेसम्म आन्तरिक प्रयासबाट समाधान गर्ने नभए सम्बन्धित निकायको सहयोग लिएर समाधान गर्ने गरिएको छ। क्याम्पसमा हुने नीतिगत तथा विधिगत निर्णय नगरिकन कुनै पनि काम गरिएको छैन, गर्न पनि सकिँदैन। जति लम्बा चौडा डोरी बाटे पनि गाँठो एकै हो। त्यस कारण यस क्याम्पसको समृद्धिका लागि हाम्रा प्रयासहरूमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, क्याम्पस सभाका सदस्यज्यूहरू लगायत सबै सरकारहरूको वालाहरूको सहयोग आवश्यक छ।